जानकारी गर्नुपर्छ, कार्यपालिकाले ध्यान दिनुपर्छ। हामी काशी जिल्लामा भएका सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू हामी रहरले आएका होइनौँ। हामी बाध्यतावश सहरी मजदुर हौँ, सहरमा काम गर्नको लागि आएका हौँ। हामीले कोठाबारी पाएनौँ, हामीले घरभाडा पाएनौँ, अनि हामी कहीँ खोलाको छेउछाउ कुनाकुनी गएर बसेका हौँ। हाम्रो व्यवस्थापन राज्यले गर्नुपर्छ। म मेयर साहबलाई भन्न चाहन्छु, यो देशमा यदि महानगरपालिकाको जग्गा छैन चाहिएको छ भने यहाँ टिबेटनहरू आएर बसेका छन्, तिनलाई हटाउनुपर्छ पहिला। यहाँ आएर टिबेटन बसेका छन्, तिनलाई हटाउनुपर्छ। भर्खरै बटनमा आएर बसेका छन्, तिनलाई हटाउनुपर्छ। तिनलाई हटाइयो भने हाम्रो धन्दा दिने भनेको पोखरा महानगर, पोखराको बस पार्क, तिनी टिबेटनहरू बसेको ठाउँमा हामीलाई राखिनुपर्छ, त्यहाँ बल्ल बस पार्क बनाउन पाइन्छ। हाम्रो विकल्प बिना, हाम्रो व्यवस्थापन बिना उहाँले देखेको सपना हुनेवाला छैन। त्यसो भएर हाम्रो बिना विकल्प, सुकुम्बासीहरूलाई बिना विकल्प कहीँ दायाँ बायाँ गर्छ भने हामी कमिलाको गोला खोजेको झैँ खोज्ने र यो राष्ट्र सरकारको विरुद्धमा हामी सरकारलाई त्यसरी हाम्रा छोराछोरी अहिले भनिरहेका छन्, सरकारी स्कुलहरू भत्काइएको छ, हाम्रो छोराछोरीहरूले भनिरहेका छन् हामी कहाँ पढ्ने हो, हाम्रो घर भत्काइदिने भनेको छ, हामी कहाँ पढ्ने हो, हाम्रो साथीहरू कहाँ भेटिन्छ भनेर हाम्रा छोराछोरी रातभरि नसुतेर हामीलाई सुत्नु। हामी के यो देशको नागरिक होइन? हामी भुटानी शरणार्थी हौँ, हामी टिबेटन शरणार्थी हौँ। भुटानी शरणार्थीको सुरक्षा यो देशले गर्ने, टिबेटन शरणार्थीको सुरक्षा यो देशले गर्ने, नेपाली जनताको सुरक्षा यो देशले नगर्ने भन्ने हुन्छ। हाम्रो नागरिकता खारेज गर्नुपर्छ, ती हामीलाई जग्गा दिनुपर्छ, हाम्रो बसेको ठाउँको ग्यारेन्टी गर्नुपर्छ, होइन भने हाम्रो नागरिकता खारेज गर्नुपर्छ। हामी कहाँ जान्छ यो घर होइन भने सुकुम्बासीहरूलाई चाहिँ आतङ्क फैलाएर आगो फैलाएर सुकुम्बासीहरूलाई काठमाडौँमा सुकुम्बासीहरूलाई। त्यसो भएको हुनाले म स्थानीय तहका जनप्रतिनिधिहरू, मेयर साहबलाई भन्न चाहन्छु, कास्की जिल्लाभरिभित्र भएका 35,000 सुकुम्बासीहरूको डाटा यही महानगरपालिकाले राखेर बसेको छ। हिजै महानगरपालिकाले सहरीकरण गरेर भूमि आयोगमा पठाइदिएका भए हामीले पूर्जा प्राप्त गरिसक्थ्यौँ, तर यही महानगरपालिकाले रोकेको कारणले हामीले पूर्जा नपाएको हो। अहिले यसै विरुद्धमा हामी सङ्घर्ष गर्न जरुरी छ। त्यसो भएको हुनाले म सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई क्रमिक रूपले हाम्रो आन्दोलन कसैको विरुद्धमा होइन, हाम्रो आन्दोलन यहाँका हुकुमवासीका विरुद्धमा होइन, हाम्रो आन्दोलन यहाँका हाकिमहरूका विरुद्धमा होइन, हाम्रो आन्दोलन हाम्रो बस्ती, हाम्रो घर सुरक्षित गर्नको लागि आन्दोलन हो। त्यसो भएको हुनाले यो सुरक्षित आन्दोलन, यो सङ्घर्ष भोलि हुन सक्छ। अहिलेसम्म हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ, आजसम्म हामीले शान्तिपूर्ण आन्दोलन गरेका छौँ। आइन्दा यो एक हप्ताभित्रमा यो 35 दिने सूचना कार्यपालिकाले गरेको निर्णय फिर्ता नगरे भने हामी थप आन्दोलन घोषणा गर्छौँ। क्षतिको जिम्मा पोखरा महानगरपालिकाले लिनुपर्छ र यो बालेन सरकारले लिनुपर्छ। त्यसो भएको हुनाले पनि म दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्य भएर हाम्रा मागहरू सुनाउने हो, हाम्रा मागहरू भन्ने हो। हामीले कसैको जग्गा, कसैको व्यक्तिका बाउका जग्गा ओटेर बसेका होइनौँ, नेपाल सरकारको जग्गा हो। हामी नेपाली जनता हौँ, हामीलाई कहाँ व्यवस्थापन गर्ने हो? यो त राज्यको हक, त्यो चाहिँ तपाईँको कुरा हो। हामीलाई व्यवस्थापन नगरिकन, हाम्रो बासका खानपासको बास स्वदेशी रोजगारको ग्यारेन्टी नगरिकन आतङ्क सिर्जना गर्छ भने हामी आतङ्ककारी बन्न पनि तयार छौँ। यो देशलाई हामी सबै भूमिहीनहरूलाई, हामी अर्धव्यवस्थित बसोबासीहरूलाई बिना विकल्प उठीमा लाउन खोज्यो भने यो देशको सबभन्दा ठुलो आतङ्ककारी सुकुम्बासी हुनेछ। हामीले भनेका छौँ, हामी कुनै राजनीतिक दलसँग हामी आबद्ध छैनौँ। हाम्रो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी सरोकार समिति हो, अहिले सरकार हो, अहिले सुकुम्बासी पार्टी हो। त्यसो भएको कारणले सुकुम्बासीहरू आन्दोलनमा आएका छौँ। हामी भन्न चाहन्छौँ पुराना राजनीतिक दलहरूलाई पनि, अहिले सरकार बनेका दललाई पनि भन्न चाहन्छौँ के हामी यो देशमा बस्न पाउँदैनौँ, हाम्रो यो देशमा बस्न पाउने अधिकार छैन। यो राज्यलाई हामीले कुनै न कुनै रूपमा कर तिरेका छैनौँ। हामीलाई यहाँ यहाँ बस भनेर राजनीतिक दल, वडा, महानगरले निर्णय गरेर हामीलाई राख्ने, अहिले तिमीहरू अनैतिक ढङ्गले बसेका जग्गा कब्जा गरेको भनेर हामीलाई आरोप लगाउने। तपाईँ छानबिन गर्नुहोस्। पोखरा महानगरपालिकाले फर्ती ऐलानी जग्गा, सार्वजनिक जग्गा को कोले कति कति मिचेको छ भनेर सार्वजनिक गर्नुहोस्। सुकुम्बासीको भन्दा हजार गुणा बढी हुकुमबासीहरूले मिचेका छन्। आजै मात्रै तपाईँलाई तथ्याङ्क भन्न चाहन्छौँ हामी, होइन, हामी भन्न चाहन्छौँ आजै मात्रै हामी यहाँ तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यही पोखराबाट